तपाईहरुलाई लाग्न सक्छ कि यो एक दिवस मनाएर के हुन्छ भन्ने कुरा हुन्छ। यो कुरा सेन्सिटाइजेसन, आम नागरिकलाई योगका फाइदाहरू यो यो हुन् भनेर देखाउनको लागि एउटा सेन्सिटाइजेसन हुन्छ। त्यसको लागि एउटा नमुनाको रूपमा प्रत्येक वर्ष हामीले चाहिँ यसरी गर्ने गरिरहेका छौँ। साथै यो वर्षको नारा, प्रत्येक वर्षको नारा जस्तै यो वर्षको नारा योगा फर हेल्दी एजिङ भनेर भनिएको छ। यसको शाब्दिक अर्थ स्वस्थ आयुका लागि योग भन्ने हो, तर शिक्षा तथा प्रविधि मन्त्रालयबाट अहिले चाहिँ यसलाई उल्था गर्दाखेरि वृद्धावस्थाको लागि, स्वस्थ वृद्धावस्थाको लागि योग भनेर यसको अहिले नारा नेपाली भाषामा उल्था गरिएको छ। यसको पनि विशेष महत्त्व के हुन सक्छ भने यदि हामी वृद्ध अवस्थामा छौँ भने पनि हामीलाई चाहिँ उमेर समूहको आधारमा योग निरन्तरता गर्दाखेरि यसलाई फाइदा हुन सक्छ भन्ने उद्देश्य हो। सँगसँगै युवा अवस्थामा भएका, प्रौढ अवस्थामा भएका व्यक्तिहरूले पनि यदि अहिलेदेखि नै हामीले चाहिँ योग अभ्यास गरियो भने हामीले वृद्धावस्था स्वस्थ रूपमा चाहिँ निर्वाह गर्न सक्छौँ भन्ने उद्देश्यले स्वस्थ वृद्धावस्थाको लागि योग भन्ने नारा पनि नेपालीमा उल्था भएको हो र अहिले अङ्ग्रेजीमा चाहिँ योगा फर हेल्दी एजिङ भनेर भनिएको छ। यसको अर्थ स्वस्थ आयुका लागि योग भन्ने हो।